When you are somebody's inside somebody's head, how stressful it is. Do you listen to music when you are doing surgery, or how do you, the stress that you have in your mind?
Yes.
Of course, more than stress, the responsibilities.
Yes. यस्तो हो, हजुरले जुन भन्नुभएको छ होइन, हरेक एउटा अपरेसन सर्जरी च्यालेन्ज हो होइन। त्यो अनुसारबाट हुन सक्ने कुराहरू, कतिको च्यालेन्जिङ कुराहरू छन्, कम्प्लिकेसनहरू छ, पहिले नै हामीले हेर्छौँ होइन। We do really enjoy the surgery है। म्युजिकहरू सुन्दै अगाडि बढ्छौँ, दिमागलाई शान्त बनाउँदै। म्युजिक पनि शान्त खालको, फेरि धेरै खालको छ म्युजिकहरू, तरक बरकवाला, टुङटाङ टुङटाङवाला होइन, होइन, त्यसले पनि गाह्रो बनाउँछ। सो शान्त म्युजिकबाट फ्लोमा जान्छौँ। हो, कहिलेकाहीँ कुनै कुनै कन्डिसन हुन्छ कि इन्ट्रा अपरेटिभली कुनै इमर्जेन्सी कन्डिसन भयो भने होइन, त्यो म्युजिकलाई होल्ड पनि गर्नुपर्ने अवस्था हुन्छ। माइन्ड डाइभर्सन त होइन, त्यो दिमागलाई शान्त बनाउने हो। दिमागलाई केन्द्रित गर्दाखेरि हामी सँगसँगै हाम्रो टिम मेम्बरहरू थुप्रैजना हुनुहुन्छ, उहाँहरूको पनि ध्यान एकातिरलाई केन्द्रित गर्नको लागि हामीले कहिलेकाहीँ चाहिँ म्युजिक सँगसँगै फ्लोमा जान्छौँ। तर कहिलेकाहीँ चाहिँ हामीले इमर्जेन्सी कन्डिसन ब्लिडिङ भयो अरे, for example sudden bleeding, massive bleeding होइन, त्यसमा चाहिँ हामी अलि रसमै हुन्छौँ। त्यो बेलामा हामीले जुन माइनर तरिकाले सोच्ने एक सेकेन्डको पनि इफेक्ट हुन्छ भनौँ न। एक सेकेन्डमा पनि ब्लिडिङ भनेर चाहिँ एकैचोटि भलभल्टी पनि हुनसक्छ। यस्तै कुराहरू छन् हाम्रो दिमागको वरपरको नसाहरूमा। सो त्यो अनुसारबाट चाहिँ हो, च्यालेन्ज अनुसारबाट एक्सेप्ट गरेर अगाडि बढ्छौँ, दिमागले शान्त गरेर पनि अगाडि बढ्छौँ, दुवैले मिलाएर जान्छौँ।
So basically, it is very stressful.
Yeah.
Stressful. अनि do you worry about the outcomes that the patient will not survive because you are doing a surgery in the brain?
Outcome patient will not survive, त्योभन्दा पनि हामी मेजर कुरा चाहिँ होइन, सबैभन्दा डरलाग्दो कुरा death of the patient on the OT table हामी जुन भन्छौँ नि, त्यो कुरामा हामी सधैँ सतर्क रहन्छौँ होइन। कुनै कुनै कन्डिसन हुन्छ, कुनै कुनै कन्डिसन हुन्छ जसमा चाहिँ ज्ञानको मात्रा धेरै कम, पेसेन्ट कोमामै हुन्छ होइन। एक्सिडेन्ट केसकै कुरा गरौँ, ब्रेन ट्युमरकै कुरा गरौँ र कमन कुरामा त एक्सिडेन्ट केसकै कुरा गर्दाखेरि चाहिँ जसको चाहिँ हाम्रो होसको मात्रा धेरै कम, बिरामी सास पनि फेर्न सकेका छैन, आँखा पनि खोल्न सकेका छैन, हात खुट्टा पनि चलाउन सकेका छैन, हो धेरै कम, पुरै जेरो पनि होइन जुन हामीले सोच्छौँ होइन। र त्यो बेलामा उपचार गर्दाखेरि हाम्रो ध्यान चाहिँ अलिक बढी नै बिरामीको आउटकमतिर केन्द्रित हुन्छौँ। तर त्यसमा चाहिँ हामी टाइम is brain भन्छौँ। जति सक्दो चाँडो हामीले उपचार गर्न सक्यौँ या अपरेसन गर्न सक्यौँ भने बिरामी बचाउने सँगसँगै बिरामीलाई भोलि पर्सि मान्छे बनाउने अवस्थासम्म लान सकिन्छ भने त्यो हामीले चाहिँ होइन आशा चाहिँ राख्छौँ।
Search Podcast Bhaktapur on YouTube and subscribe.